नेपालले ऐतिहासिक सफलता हासिल गर्दै पहिलो पटक आईसीसी महिला टी–२० विश्वकपको ग्लोबल क्वालिफायरमा स्थान बनाएको छ। एसिया छनौटको सुपर थ्री अन्तर्गत सोमबार निर्णायक खेलमा युएईलाई 5 विकेटले हराउँदै नेपालले ग्लोबल छनौटमा स्थान बनाएको हो। सुपर थ्रीको खेलमा युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कप्तान इन्दु वर्माले महत्त्वपूर्ण पारी खेलिन्। उनले 28 बलमा 2 चौकासहित अभिजित 30 रनको पारी खेलेकी हुन्। यस्तै पूर्व कप्तान रुबिना छेत्रीले 18 बलमा 3 चौकाको सहयोगमा 23 रन जोडिन्। सम्झना खड्काले 21 र पूजा महतोले 13 रनको योगदान दिइन्। त्यसअघि थाइल्यान्डको बैंककमा टस हारेर ब्याटिङको निम्तो पाएको युएईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 114 रन बनायो। उसका लागि ईशा ओझाले 39 बलमा 2 चौका र 1 छक्कासहित सर्वाधिक 39 रन बनाइन्। युएईलाई 114 रनमा रोक्ने क्रममा नेपालका लागि स्पिनर मनिषा उपाध्यायले उत्कृष्ट बलिङ गरिन्। उनले 4 ओभरमा 20 रन दिएर सर्वाधिक 4 विकेट लिइन्। यस्तै कविता कुँवरले 2 तथा राजमती एरीले 1 विकेट हात पारिन्। नेपालले समूह सी को विजेताको रूपमा सुपर थ्रीमा स्थान बनाएको थियो। अब सुपर थ्रीको अन्तिम खेलमा नेपालले मंगलबार थाइल्यान्डको सामना गर्नेछ। उक्त खेलको नतिजा जस्तो आए पनि नेपाललाई फरक पर्ने छैन।